त मसरुम मिक्स पकाउनु पर्यो। सब्जी पनि आलु, मसरुम, अलिकति सिमी, गाजर लगाएर पकाउनु पर्यो। आलु चाहिँ डल्लो पकाउनु पर्यो, डल्लो खाने आलु पकाउनु पर्यो। खाना पकाउने समय भयो।
के को दाउरा हाल्यो? लप्चीको हाल्यो क्या हो?
लप्सीको दाउरा लाउनु भएछ हौ।
लप्चीको दाउरा सर। यो साह्रो दाउरा पड्किँदो रहेछ लप्चीको है, उयोहरू।
दुईवटा लाउनु।
लुगाहरू डढ्छ है।
लुगा डढ्ने। त्यो त कस्तो पड्किन्छ अन्त। कसरी खस्कियो होला पनि। यसको केस्रा हुँदैन, कलिलो।
के के मिलाउँछ? सिमी, आलु, मसरुम?
हजुर, गाजर पनि लगाउँछु।
गाजर पनि लगाउने?
हजुर, एउटा गाजर लगाउनु पर्यो। आलु र
बोइल गर्ने?
एक पानी कम्ती बोइल गर्नुपर्छ।
भुलुक्क उमाल्ने?
हजुर, काटेर। अझै एकताल दिनु पर्यो।
मसरुम चाहिँ उमाल्नु पर्दैन?
मसरुम उमाल्नु पर्दैन। पाकिहाल्छ एकैछिन। यो साइजको बनाउनुपर्छ यो पनि। अझै पनि हौसी रहेछ नि।
अब त हौसी त विन्टर पनि हुन्छ। कति सिटी भयो यो पनि?
अब त पाक्यो पो लगभग।
पाँच सिटी चाहिँ भयो होला हौ।
पाक्यो पाँच सिटी।
पाक्छ र?
लुगा डढ्ने रहेछ है यो।
बिस्तारै गर।
यो पड्केर डर लाग्दैछ। यति भए त हुन्छ।
एक हातले कस्तो उठाएको हौ। भयो, भुलुक्कै खालि उमालेको होइन?
भुलुक्कै मात्रै उमालेको, घडाइ पाक्नुपर्छ नि कराईमा। यसलाई यहीँनिर निकाल्छु।
कम त मैला हुँदैन।
यसलाई यस्तो गर्नुपर्छ हो।
ओहो, त्यसरी रहेछ त है।
यस्तो गरेपछि
के मजाले निक्लिँदैछ आलु जस्तो निक्लिँदा।
सफा हुन्छ नि यसरी हो। एउटा मैला हुँदैन। यस्तो चाहिँ खानु पनि मजा आउँछ।
आमा, के सफा भयो। सक्यो के भएपछि ए, हुँदै रहेछ।
हुँदैछ।
झमक्कै भयो।
एकछिन झमक्कै हुन्छ नि।
5:15मै।
यो त एउटा एउटा धोयो भने मात्रै सब कालो कहाँ निस्किन्छ हौ, यहीसँग खाने हेर्ने।
कालो चाहिँ निक्लिन्छ।
यसलाई त एउटा एउटा धोयो भने मात्रै सफा हुन्छ। अब सब्जी बनाउँछु, काटकुट भइसक्यो। सब्जी पकाएर चाहिँ नुन लगाउनु पर्यो। मसला पिस्छु, हेरिदिँदै गर्नुहोस् ल।
ल पिस।
कम्ती आगो लगाउनुहोस्। मसला पिस्छु, जिरा मात्रै लाउँछु ल।
जिरा, अदुवा, लसुन पिस्ने।
हजुर। मसला पनि लगाइदिन्छु ल। टमाटर पनि लगाइदिउँ। बसाइदिउँ। आगो खेर गयो।
दुईटाले त चुवाक भइहाल्छ।
दुईवटा पुरा डल्ले खोर्सानी त्यो छ यो। सब्जी चलाइदिनु ल।
हुन्छ गुरुआमा, हुन्छ। पस्किँदै खाना खाउँ। अच्छा छ, दामी छ।
अलिक गिलो बनाऊ भनेको त फुकै भएछ फेरि। अलिक गिलो बनाऊ भात भनेको त फुकै भएछ।
भनेको।
सब्जी ल।
तपाईँकै ल।
हुन्छ।
सब्जी हाल्नु?
सब्जी हाल्नु नि।
आलु मसरुम मिक्स। यसमा फुलकोपी हाल्नु भए हुन्थेन होला?
नलगाएको।
हुन्थ्यो है?
हुन्थ्यो नि। मटर, फुलकोपी सबै लाउँदा हुन्छ नि, मिक्स त अब मिठो हुन्छ।
मिक्स भेजिटेबल त भनेपछि त होइन?
हजुर।
जे होला नि त ल।
दामी कलर देख्छ है।
ल, ल, दाल पस्किन्थ्यो।
चमेच चाहिँदैन?
ओ, पर्दैन, पर्दैन।
पर्दैन, मलाई चाहिँ पर्छ तर।
ल बुढी, स्टार्ट गरिदिऊ।
हुन्छ। धन्यवाद छ प्रभु।
हुन्छ साथीहरू, लिएँ है।
ल।
आमामा, मिक्स भेजिटेबल त होटेललाई जिताउने भएछ त बुढी।
मिठो भयो है।
आजको मिक्स भेजिटेबल मसरुम। साह्रै मिठो बनाएको छ मेरो बुढीले आजको मसरुम मिक्स।
मलाई अर्को भन्दा यो मनपर्छ, मसरुम डल्लो खालको।
आज त लुगा धोएर ढाड त कक्रकै भइरहेछ नि।
यो डल्ले खुर्सानी त पिरो छ, पिरो छ है।
पिरो छ नि। डल्ले खुर्सानीले चाहिँ पिरो उयो हुँदैन, भुँडी बिसाउँदैन।
डल्ले त दामी हुन्छ।
खाएर चाट्नु भएको।
खाएर अघाउनु, चाटेर मोटाउनु भन्थ्यो नि त हाम्रो बाजे बोजूले पहिला भन्नुहुन्थ्यो, त्यसैले चाटेको। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो, मेरो बुढीलाई धन्यवाद।